नेपाल टेलिभिजनको स्याटेलाइट खरिदमा अनियमितता भएको निष्कर्ष सहितको प्रतिवेदन अघि बढेको छ। सूचना तथा सञ्चार मन्त्रालयले नेपाल टेलिभिजनको स्याटेलाइट ब्यान्डविथ भाडा खरिद सम्बन्धी अध्ययन समितिले तयार पारेको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको छ। एक रिपोर्ट।
नेपाल टेलिभिजनले सन् 2002 देखि 2022 सम्म खरिद तथा भाडा सम्झौता गरेका स्याटेलाइट ब्यान्डविथबारे छानबिन गर्न गठित अध्ययन समितिको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुगेको छ। 2083 साउन 1 गते सूचना तथा सञ्चार मन्त्रीले बुझेको प्रतिवेदन थप प्रक्रियाका लागि प्रधानमन्त्री कार्यालय र अख्तियारमा पठाइएको हो। मन्त्रालयले प्रतिवेदन दुवै निकायमा पठाउँदै आवश्यक अध्ययन, थप छानबिन तथा कानून बमोजिम आवश्यक कारबाही प्रक्रिया अघि बढाउन अनुरोध गरेको छ। नेपाल टेलिभिजनको स्याटेलाइट ब्यान्डविथबारे छानबिन गर्न गठित अध्ययन समितिले विभिन्न अवधिमा भएका खरिद तथा सम्झौतामा कानून विपरीत कार्य, प्रक्रियागत कमजोरी, वित्तीय अनुशासन उल्लङ्घन तथा संस्थालाई आर्थिक हानि पुग्ने प्रकृतिका गम्भीर कैफियत फेला परेको निष्कर्ष निकालेको छ। अध्ययन समितिले नेपाल टेलिभिजनले सन् 2002 देखि विदेशी सेवा प्रदायक कम्पनीहरूसँग गर्दै आएको स्याटेलाइट ब्यान्डविथ भाडा सम्झौता, त्यसका विभिन्न पूरक सम्झौता, च्यानल विस्तार, स्ट्यान्डर्ड डेफिनेसन एचडीबाट हाई डेफिनेसन एचडीमा स्तरोन्नति तथा उपकरण खरिद सम्बन्धी सम्पूर्ण प्रक्रियाको अध्ययन गरेको हो। मन्त्रालयले स्याटेलाइट ब्यान्डविथ खरिद सम्बन्धी विभिन्न निकायमा परेका उजुरी, महालेखा परीक्षकको कार्यालयका प्रतिवेदन तथा सार्वजनिक सरोकारका विषयलाई आधार बनाएर अध्ययन समिति गठन गरेको हो। समितिको प्रतिवेदनमा विभिन्न अवधिमा भएका खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 को व्यवस्थाको उल्लङ्घन भएको उल्लेख छ। त्यसबाट करिब 20 करोड 61 लाख बराबरको हानि नोक्सानी पुगेको अध्ययन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार स्याटेलाइट ब्यान्डविथ खरिदका क्रममा प्रतिस्पर्धात्मक प्रक्रिया अवलम्बन नगरी पुरानै दर रेटमा पटक पटक सम्झौताको म्याद थपिएको छ। सेवा सुरु हुनु अघि नै भुक्तानी गरिएको छ। सेवा सञ्चालनपछि बढी र कमको बिल भुक्तानी गरिएको तथा लागत अनुमान अस्वाभाविक रूपमा बढाएर आवश्यकता भन्दा बढी ब्यान्डविथ खरिद गरिएको पाइएको छ। त्यसै गरी सन् 2012मा प्राविधिक रूपमा अयोग्य ठहरिएको बोलपत्रलाई नै सेवा खरिदका लागि छनौट गरिएको पाइएको छ। अध्ययनले भुक्तानी प्रक्रियामा नेपाल सरकारको राजस्व खातामा जम्मा हुनुपर्ने कर तथा अन्य राजस्व दायित्व समेत पूर्ण रूपमा पालना नभएको ठहर गरेको छ। यसले वित्तीय अनुशासन, आन्तरिक नियन्त्रण प्रणाली तथा राजस्व व्यवस्थापनमा गम्भीर कमजोरी देखिएको समितिको निष्कर्ष छ। प्रतिवेदनले सन् 2012 को मूल सम्झौतादेखि त्यसपछिका पूरक सम्झौतासम्म संलग्न उच्च व्यवस्थापन र सञ्चालक समितिका पदाधिकारीले संस्थाको हित विपरीत निर्णय गरेको भनेको छ। दोषीमाथि कानून बमोजिम आवश्यक कारबाही प्रक्रिया अघि बढाउन प्रतिवेदनले सिफारिस गरेको छ। नेपाल टेलिभिजनले आफ्ना च्यानल भूउपग्रह मार्फत प्रसारण गर्न 2002 देखि विदेशी स्याटेलाइट ब्यान्डविथ सेवा प्रदायक कम्पनीसँग भाडा सम्झौता गर्दै आएको छ। यस अवधिमा च्यानल विस्तार, प्रसारण अवधिको स्तरोन्नति, पूरक सम्झौता तथा उपकरण खरिद सम्बन्धी निर्णयहरूमा पटक पटक प्रश्न उठाउँदै आएका छन्। अब प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अख्तियारमा पुगेसँगै थप अध्ययन, छानबिन तथा कानुनी प्रक्रिया अघि बढ्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।